खै त उठिरहेको छ त, फ्रेस देखिरहेको छ तिम्रो त नि।
अघिसम्म त आमा यस्तो भइरहेको थियो, सुतौँ कि जस्तो लाग्यो, लाई पनि बस्दिनँ सोचेँ, बस्दिनँ अनि फेरि आएको। त्यही पनि त्यही माथि पनि लाइन कहिले कसो मात्रै दिने कि हाम्रो यता त लाइन जान्छ।
कहाँ हो?
कञ्चनपुर के।
त्यो लोडसेडिङ हुन्छ?
लोडसेडिङ हुन्छ।
अनि त्यता बिजुलीको के छ अनि? हावाहुरी आउँछ हो?
केही आउने, पानी पनि परेको छैन, न हावा न हुरी, केही छैन, यत्तिकै लाइन।
त्यतिकै हावा।
त्यतिकै हावा। जसलाई सोधे सोध्नु ल, कञ्चनपुरको स्थिति कस्तो छ भनेर। दिनमा कतिचोटि लाइन।
बोर्डरमा हो?
अँ हो।
बोर्डरमा। ठिकै छ, म कल गरिदिन्छु बालेनजीलाई।
कल गरिदिन्छु नि।
म त्यही हो।
पत्यायो।
बालेनजीलाई म एक कल हानिदिन्छु।
ल ल ल ल, मैले पत्याएँ।
अब कल उठेन भने म मिस कल भयो भने गरिदिन्छु।
ल ल ल, गरिदिनु गरिदिनु गरिदिनु।
अब यताबाट ब्यालेन्स सकिन्छ, उताबाट सरकारी आउँछ नि त।
ल ल ल, गरिदिनु है।
कति मतलब फुल चाहियो कि मतलब
फुल कि फुल?
फुल चाहियो। कति, 220 वाट? के के चल्ने? फ्यान चल्ने कि?
फ्यान चल्ने धेरै बनाइदिनु।
फ्यान चल्ने। पर युनिट कसरी हिसाब पनि दिनु देखाउनु पर्यो। ल ल।
दिनमा चार पाँचचोटि 1000 चोटि जान्छ, यस्तो रिस उठ्छ कि मलाई।
यत्रो पैसा कमाउने मान्छे एउटा इन्भर्टर राख।
राख्दिनँ म, किन राख्नु त?
30-40 हजारमा आइहाल्छ एउटा इन्भर्टर।
ए, म गर्दिनँ यहाँ, राख्दिनँ यहाँ। बिहे गरेर पहिलो जानुपर्छ, राखेर के
ल, के भनेको बुझ्दै बुझ्दैन, के भने?
के होइन, नसुनेकै ठिक भएछ आऊ।
बिहे गर्ने पैसा जम्मा गरेको
के होइन, के होइन, सुन्ने।
मुखमा त त्यस्तै आएको थियो, बिहे गर्ने, बिहे भनेको सुटुक्क गर के, भागेर जाऊ। तिमी ठुलो बिहे गरेर के गर्छौ?
भागेर जाने हो।
भागेर जाऊ, सुटुक्क टिका टालो लगेर हिँ गरेर फोटो हाल, सक्यो।
भागेर जाने हो कि?
अँ, ठुलो बिहे गरेर पैसा खर्च गरेर सबैलाई मासु भात खुवाएर के काम? भोलि गएर मन मिलेन भने फेरि ठाकडक ठुकडुक त्यही हो। सस्तोमा निप्टाउ न, होइन?
कहिले बिहे गर्ने त?
बस बस, मेरो कुरा नगर, म ठिक छु, I'm happy. मेरो उमेरै भएन, म त भर्खर 18 वर्ष पो बल्ल बल्ल पुग्यो। लाग्दैन मलाई हेर्दा यार। ल हेर त, कति वर्ष जस्तो लाग्छ तिमीलाई?
भर्खरको 16 वर्ष भएर 16।
अनि त।
ल गेम खेल्नु पर्यो यिनीहरू।
खै त तिम्रो मान्छे छैन। ल म बरु
कहिले त अब आउला, कहिले नआउला अब।
पख है, पख पख, 2 घन्टा।
के त आउँछ कि हाम्रो पनि।
ल ल, खेलिदिउँ त अब, जता गयो नि खेल्ने हो है।
त्यही त नि।
अनि अब खासै
मैले बस्दिने हो।
जता गयो नि खेल्ने हो, जोसँग पनि खेल्ने हो। मेरो फेरि अब त्यस्तो पनिसमेन्ट म्याच पनि हुँदैन न, मेरो त्यस्तो ठुल्ठुलो खतरा खतरा टाइपको म्याच हुन्छ। आफ्नो गीतै गाउने हो, गफै गर्ने हो। अब उसको फेरि कपाल पनि उडिरहेको रहेछ, गर्दो रहेछ त्यो टाइपको। पढेको भन्दा पनि परेको मान्छे हो नि त रे म। Thanks so much. अनि तिम्रो चाहिँ के प्लानिङ छ त? तिमी पनि फेरि सुटी भइसक्यो त नि। कहिले हो? हामीलाई नि बोलाऊ यसो।
खै कोही आउँदैन रहेछ मेरो जीवनमा।
आउँदैन रहेछ, हाउ कुरा गर्छ सबै छोरी मान्छेहरू यस्तै बोल्दो रहेछ, कोही छैन मेरो त। ओ, आउला त बोला। भित्रभित्र
के भित्रभित्र के?
भित्रभित्र होला नि जीवन साथीहरू। हरू त होइन, एउटा दुइटा त होला, एउटा त होला, दुइटासम्म त हुन्छ छोरी मान्छे। एउटा रियल हुन्छ, एउटा अप्सनमा हुन्छ।
ओ वाउ वाउ वाउ।
अप्सन के अब त्यो भएन भने यो भए पनि अनि एउटा अप्सन चाहिँ बनाउँछ क्या।
सुरेशले त्यस्तो गर्दो रहेछ, थाहा पाइसक्यो।
केटा मान्छे त के हुनु।
अस्ति त अनि के सुरेशको बुढीले अनि हालिरहेको थियो त नि, मेरो वाइफले कि हस्बेन्ड टिकटकमा
कसले? कहिले?
हस्बेन्ड भनेर हालिरहेको थियो त नि, ह्याप्पी बर्थडे हस्बेन्ड।
कहिले?
अस्तिको बर्थडेमा। बुढी बनाइसकेको छ त अनि के नयाँ
तिमीलाई गलत अनि खोइ त बुढी अनि
हालेको थियो कि अस्ति नै स्क्रिनसट गरेर राख्नु पर्दो रहेछ सोध्नलाई, बिर्सिहाल्यो।
कसले?
के कहिले कहिले धेरै छुट।
स्क्रिनसट गरेर स्पेलिङ तिमीले राम्रोसँग पढ्यौ?
खोइ हस्बेन्ड नै थियो, ह्याप्पी बर्थडे हस्बेन्ड।
तिमीलाई त्यो राम्रोसँग इङ्ग्लिस पढेन तिमीले, के लेखेको थियो भने तिमीलाई थाहै छैन त्यो
खोइ मैले त एकछिन छलक्क देखेको थिएँ कि बुढी, ए बुढी।
कुरो के भन्दा नि। अब मलाई फेरि छोरी मान्छेहरूले धेरै मलाई सताउँछ कि पछि लागेर हैरान हुन्छ। अनि त्यही भएर अनि त्यस्तै भएर
खै मैले त हस्बेन्ड भनेर देखेँ, खै बुढा एउटाले बुढी रे एउटाले बुढा भनेर देखेको थियो। मेरो आँखा कमजोर भएर हो कि खै बुढा रे एउटाले बुढी भनिरहेको थियो।
कसले हावा हावा बोल्दो रहेछ यस्तो के छोरी मान्छे मलाई पिछा गर्छ, त्यही भएर म त्यो लेखेर अनि ए यसको त रहेछ भनेर अनि त्यही भएर।
देखिरहेको थियो कि बर्थडेमा के के गिफ्ट उता बुढीले, खै अस्ट्रेलियाको हो कि अमेरिकाको बुढीले दिइरहेको थियो भनिदियो।
कहिले?
अस्ति बर्थडे कहिले थियो त नि?
खै मलाई त एक सुका के पनि आएन, हावा कुरा गर्छ।
Thank you so much Rani दिदी।
कहिले कुरा गरे अब खै कहाँको छ मेरो वाइफ चाहिँ भन त, तिमीलाई कहाँको जस्तो लाग्छ?
रोक्यो। खै युएसए हो कि खै कहाँनिर हो थाहा भएन। त्यो चाहिँ हेरेर मैले चासो चाहिँ गरेन।
विकसित कन्ट्री जस्तो लाग्छ मेरो वाइफ?
अँ हो।
वा कस्तो राम्रो तिम्रो सोच।
खै अमेरिकन जस्तो लाग्यो मलाई।
म पनि त्यतै सेटल हुने हो। भयो धेरै, अब यो टिकटकलाई बिस्तारै कम गर्दैछु, त्यतै जान्छु म पनि, भाँडा माझ्छु,
अँ मैले देखिसकेँ त नि।
भाँडा माझ्छु, बस्छु, यस्तै छ।
खिचिराख्नु पर्ने सुरेशको।
अलिक डर लाग्छ हौ फेरि त्यता सेटल हुन पनि।
किन र त्यस्तो?
त्यता फेरि अलिकति म्युजिकको माहौल अलि राम्रो छैन कि त्यता फेरि धेरै जसो उयो छ कि लाउड स्पिकरहरूको प्रब्लम छ क्या त्यता, लाउड साउन्डहरू विस्फोटहरू भइरहन्छ क्या।